अहिले हामीले 32 लाख होइन त्योभन्दा कममा बन्दो रहेछ, यति राम्रो बन्दो रहेछ। भनेपछि पार्टीका साथीहरू चाहिँ आत्तिको के रहेछ त भन्दाखेरि यिनीहरूले श्रमदान गर्यो, मागेर यत्रो बनाउने भयो, हाम्रो पार्टीलाई चाहिँ भोलि गएर चाहिँ उठिवास लाउने भयो, मेरो पार्टीले अब यहाँ चाहिँ हैकमबात गर्नु नसक्ने भयो भनेर उहाँहरू तर्सिनु भएको। अब अहिले सुन्नुमा आउँदा त केही साथीहरूले भन्नुहुन्छ होइन फलाम पुरानो फलामै चाहिँ नि नगर प्रहरी लगाएर उठाएर लानुपर्छ,
यो चाहिँ कसले भन्दैछ यसरी?
त्यो केही साथीहरूमा हल्ला आइरहेको।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला म सेउती खोला, जुवाने खोला दोभान, भालु खोला दोभान पनि भन्छ र यति बेला सेउती खोलाको यो बनिरहेको यो पुलमा छु। अहिले यति बेला चाहिँ पानी परिरहेको अवस्था छ, तर पनि श्रमदाताहरू श्रमदानमा जोडिनु भएको छ र श्रमदान गर्न उहाँहरू धेरै टाढाबाट पनि आउनु भएको छ। पानी परिरहेछ तर पनि उहाँहरू यसरी श्रमदानमा व्यस्त हुनुहुन्छ, जुटिरहनु भएको छ। अहिले आज निकै लामो समय पछाडि फेरि बृहत रूपमा श्रमदानमा जुटिरहनु भएको छ। सबैजना यहाँनिर हुनुहुन्छ अहिले। ल ल दर्शक, यति बेला चाहिँ जाली लगभग लगभग भर्ने काम भइसकेको छ। यति बेला चाहिँ धरान 4का काब अध्यक्ष राजन चामलिङज्यू पनि यहाँनिर यो श्रमदानमा सरिक भइरहनु भएको यो मैले दृश्य तपाईँलाई देखाइरहेका छु। ल ल ल दर्शक, यति बेला चाहिँ धरान 4का संसदीय पार्टीका वडा अध्यक्ष कान्छा राईजी हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ खास के छ भनेर। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यो जालीहरू कति बाई कतिको खास के हो, कसरी लगाइरहनु भएको छ, के छ
यो जाली चाहिँ 3 बाई 3 को 3 भन्दो रहेछ यसलाई।
हो,
तपाईँको यो चाहिँ विशेष गरेर यो जाली चाहिँ यो पुलको भागलाई चाहिँ कटिङ नगरोस् भन्नुको खातिर वारपार लाएर यसलाई सोलिङ गर्नुपर्दो रहेछ। त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि बाढीले खोलेर लैजानु नसक्ने र यो पुल चाहिँ दिगो शान्ति कायम गर्नुको लागि चाहिँ यसलाई तटबन्धन गर्नुको निमित्त यो लाइँदैछ।
कति कति लेयर लगाइन्छ यो?
यो धन सरले 2 लेयर भन्नुभएको छ, मेरो हिसाबले चाहिँ यो 1 लेयर मात्रै लाउनु पर्ने हो। अब अझै पनि बाँकी छ। अब धन सरलाई अब यो लगाइसकेपछि सोध्नुपर्छ, धन सरले चाहिँ यो 1 लेयर लगाइसकेर अर्को लेयर पनि लाउनुपर्छ भन्नुभएको छ। तर अहिले यो जमिनको भाग यसको डिस्टेन्सले हेर्ने हो भने चाहिँ लगभग लगभग एउटैले बोक्नुपर्ने हो। अब त्यसमा अब धन सरले के भन्नुहुन्छ र इन्जिनियरहरू पनि आउँछ। अब हामी त यहाँको निर्माण व्यवसायको अध्यक्ष मात्र भएको हुनाले
यो जालीहरू कहाँबाट उपलब्ध गराइरहनु भएको छ, के छ, अलिकति जानकारी गराइदिनु।
यो सबै हामीले क्यासमै हो, दातादेखि उठेको सहयोगी मनहरूले अहिलेसम्म गर्नुभएको सहयोगले यो फलाम किन्यौँ, सिमेन्टहरू चाहिँ हामीलाई डोनेट गर्नुभयो, विशेष गरेर हाम्रो दत्त मामाले 100 बोरा र उहाँकै नम्बरी अर्कोले भान्जा तिमी झोला पर राख त पर भन्नाले सबै दाताले दिनुभएको। र अहिले अब जाली हामीले 100वटा झारिसकेका छौँ। अब 100वटा आज झर्छ होला। अहिले हाललाई चाहिँ 200वटा लाउँदै गर्छौँ। त्यहाँ पछाडि अब धेरैवटा संस्थाहरूलाई पनि हामीले जालीको अपेक्षा गरेका छौँ, भनेका छौँ। अब उहाँहरू कसैले पनि हामीलाई दिनुभएको छैन। नगरपालिकालाई पनि हामीले पत्र बुझाएका छौँ होइन, उहाँले पनि।
तर अझै पनि स्थानीय सरकारले चासो देखाएन
स्थानीय सरकार त मेरो विचारमा त अहिलेसम्म हामी 20-21 दिन भइसक्यो, अहिलेसम्म स्थानीय सरकार कस्तो हुन्छ हामी चिन्दैनौँ पनि जस्तो लाग्न थाल्यो। हिजो अस्तिसम्म चाहिँ स्थानीय सरकार नगरपालिका पनि हो भन्ने एउटा मनसाय थियो, तर अहिले आएर 20-22 दिनसम्म पनि हाम्रो कावा अध्यक्षज्यूलाई हामीले ल के छ हजुर आइदिनु पऱ्यो, हजुरले एकपल्ट हेरी मात्रै दिनु पऱ्यो भन्दाखेरि पनि कावा मेयरले उहाँले भ्याउँदिनँ भनेपछि मलाई लाग्छ यो 4 नम्बर चाहिँ साँच्चीकै अलग जिल्लामै पर्छ कि क्या हो जस्तो मलाई लाग्छ।
कावा मेयरलाई। भनेपछि यो सेकेन्ड दार्चुला भनेर धेरै फेमस भइरहेछ, यो साँच्चीकै स्थानीय सरकारले 4 नम्बरलाई हेलै गरे हो?
अब यो त मैले भन्नुभन्दा पनि स्थानीयहरूले भनिराखेको छ।
हो,
अहिलेसम्म हामी 20-22 दिन भयो यत्रो हामीले हाम्रो निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले एउटा नेतृत्व गरिराखेको छौँ। त्यसमा हाम्रो स्थानीयहरू त्यत्तिकै लाग्नु भएको छ। हाम्रो सचिवज्यू राजन चामलिङ पनि हुनुहुन्छ। अलिकति उहाँ त्यो भएको हुनाले मलाई लाग्छ जहाँसम्म स्थानीय सरकारको पहुँच चाहिँ कि छैन होइन नेपालमा, नत्र भने कानुनलाई मान्ने हो भने, कानुनलाई व्याख्या गरेर जाने हो भने, कानुनी प्रक्रियामै जानुपर्ने हो भने चाहिँ स्थानीय सरकार यसरी चाहिँ बस्दैन थियो होला। उहाँहरूले पनि गर्ने एउटा केही पहल गर्थ्यो होला होइन। हामीलाई त्यस्तो दिनुपर्छ भनेको पनि होइन, हामीलाई नदिए पनि उहाँहरू आएर हेरी मात्रै दिए पनि त हामीले यो त नगरपालिकाको मातहतभित्र होला नि सर।
तर अहिलेसम्म पनि उहाँहरूको कुनै पनि रेखदेख उहाँहरूको केही पनि नभएको। अझै मैले त केही सुन्नुमा आउँदा त त्यो पुरानो फलामहरू चाहिँ तपाईँको नगर प्रहरीहरू पठाएर उठाएर लानुपर्छ नगरपालिकामा भन्ने खालको कुरो सुने। कस्तो गजब लाग्यो।
यो फलाम आजै उठाएर लाने उहाँहरूले, स्थानीय सरकारले?
हजुर हजुर, कस्तो गजब लाग्यो कि। अनि उहाँहरूको सरकारमा चाहिँ यस्तो नेतृत्व गरिराख्दाखेरि होइन, अब पार्टीकै कुरा गर्दाखेरि हामीलाई श्रम संस्कृतिको पार्टीका भन्छन् भने हामी पार्टीसँग त्यस्तो मुठभेड गर्दैनौँ। पार्टी के हो हामी सायद चिन्दैनौँ पनि। हामी पार्टी जातिदेखि फरक बसेर हामीले काम गरेको होला नि। यहाँ तपाईँको सबै पुल बनाउनु आउने श्रम संस्कृति पार्टीको मात्रै छन् त छैन नि, काङ्ग्रेस, एमाले, माओवादी सबैका होला।
छैन छैन छैन।
ती त्यस्ता कुराहरूलाई चाहिँ मान्छेले किन बुझेन त? माननीयज्यूहरूले पनि अब कसरी बुझ्दै हुनुहुन्छ त आफ्नो ठाउँमा छ। तर मैले चाहिँ भनेको माननीय काठमाडौँलाई म कोर्डिनेट गरिनँ, तर धरान महानगरपालिकाले म स्थानीय सरकार भन्छ भने त उहाँहरूले त हामीलाई त हौसला दिनुपर्ने होइन, हामीलाई पैसै दिनुपर्छ भन्ने छैन।
हो
उहाँले ल जाली पनि दिनु सकेन। कमसेकम मेरो नगरमा यस्तो काम भइरहेको छ, धनबहादुर र कान्छा राईले यसरी नेतृत्व गर्यो गाउँले स्थानीयको मातहतमा, उहाँहरूलाई धन्यवादसम्म त भन्नु सक्छ नि त।
हो।
त्यतिसम्म पनि भन्नु नसक्ने, त्यतिसम्म पनि औकात नभएको गिरेका मान्छे छन् भने चाहिँ हामी उहाँहरूलाई के भन्छौँ त भन्दाखेरि अब मैले भन्ने होइन, स्थानीयले भन्छ। र स्थानीयले के भन्छ त अब भन्दाखेरि, जब मलाई त्यस्तो केही पनि गुनासो थिएन, मैले विजयपुरमा कार्यक्रममा पनि मैले अध्यक्षज्यूलाई भ्याउनुहुन्छ भने यसो भिजिट गरिदिनुहोस् भनेको थिएँ, उहाँ त्यहाँ पनि भ्याउनु भएन। अब अहिले सुन्नुमा आउँदा त केही साथीहरूले भन्नुहुन्छ होइन, फलाम पुरानो फलामै चाहिँ नि नगर प्रहरी लगाएर उठाएर लानुपर्छ,
यो चाहिँ कसले भन्दैछ यसरी?
त्यो केही साथीहरूमा हल्ला आइरहेको छ।
यो तपाईँहरूलाई यो त अब एउटा सरकारले गर्नुपर्ने काम श्रमदान मार्फत यसरी दाताले दिएका, जनताले दिएका पैसाले यो विकास बनिरहेछ।
हो
यो त स्थानीय सरकार खुसी हुनुपर्ने ठाउँमा अझै तपाईँहरूलाई धम्की दिइरहेछ उठाउँछौँ भनेर।
हजुर, यो यस्तो छ नि, यो 32 लाखमा पहिले बन्नु खोजेका जुन एउटा पुल अहिले हामीले 32 लाख होइन त्योभन्दा कममा बन्दो रहेछ, यति राम्रो बन्दो रहेछ भनेपछि पार्टीका साथीहरू चाहिँ आत्तिको के रहेछ त भन्दाखेरि यिनीहरूले श्रमदान गर्यो, मागेर यत्रो बनाउने भयो, हाम्रो पार्टीलाई चाहिँ भोलि गएर चाहिँ उठिवास लाउने भयो, मेरो पार्टीले अब यहाँ चाहिँ हैकमबात गर्नु नसक्ने भयो भनेर उहाँहरू तर्सिनु भएको।
हो। यदि यो संस्कृति पार्टीका तपाईँहरू संस्कृति पार्टीबाटै हुनुहुन्छ, यदि संस्कृति पार्टीसँग नजोडेको हुन्थ्यो भने सायद यो स्थानीय सरकारले ध्यान दिन्थ्यो होला। के लाग्छ तपाईँलाई?
मलाई पनि त्यस्तै लाग्छ।
यो संस्कृति पार्टी भएर यो राजनीतिक प्रतिशोध साध्या हो,
यो त लाताले आँखा अन्धाले पनि यसो छामेर पनि थाहा पाउँछ नि, त्यही पनि छ
त्यही बुझिन्छ। यदि संस्कृति पार्टी नभइदिएको भए स्थानीय सरकारले पहल गर्ने थिए रहेछ।
गर्ने रहेछ। तर उहाँहरूले अहिले अब श्रम संस्कृति धनबहादुर पनि श्रम संस्कृति पार्टीमा गएको हो र मैले पनि धेरै वर्ष पार्टीमा नगइकन न्युट्रल बसेको मान्छे होइन, अब धेरै भयो, जाउँ न त श्रम संस्कृति पार्टीमा, यसले चाहिँ अलिकति राम्रो गर्छ कि भनेर चाहिँ हामी पनि जाने एउटा निदो गर्दाखेरि उहाँहरूलाई अलिकति दुख्नु त स्वाभाविकै हो, त्यसमा अलग छैन।
हो। होस् हस्, धन्यवाद। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ के अरे चाहिँ हामी दाताज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले साह्रो गाह्रो जहाँ जहाँ पर्छ त्यहाँनिर पैसा दिएर सहयोग गर्नुभएको छ, कतिजना आएर सहयोग गर्नुभएको छ। र सबैभन्दा म के भन्न चाहन्छु भने यहाँ यो देखाइराखेको छ नि, यो चाहिँ उहाँ दार्चुलामै दिनु भन्नुभएको थियो, उहाँको उयो पनि भनिदिन्छु मैले।
ल लौ न लौ न, उपरको भन्दा सबै सोरेर तल फ्याँकिदिनु भने
भीमकुमार राई हुनुहुन्छ, उहाँको श्रीमतीको नाम जोडीमाया राई, धरान 17। उहाँको ब्याच नम्बर रहेको छ, 21166694 रहेको यहाँलाई जानकारी गराउँछु। 50,000 उहाँले दार्चुलालाई दिनु भनेको थियो, उहाँको लागि धेरै धेरै ताली लाएर धन्यवाद दिनु होला। त्यसो भन्दै यहाँ यो पैसा चाहिँ फेरि मैले रकम कहाँ दिएको भने तपाईँहरू कोही नभएर हो, बोलाएको पनि थिएँ मैले एक दुईजनालाई। हाम्रो के भन्छ के सर अरे, गोपाल सरको हातमा मैले दिएको छु।
गोपाल दार्चुलाको खुसी प्रोजेक्ट यो।
यस, राइट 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 हो यो है हजुर। र योभन्दा छिटो ढिलो नगरिकन मैले अर्को पनि यहाँ वाचन गरिहाल्छु। यहाँ दिने दाताहरूको नाम दिल लीला राई धरान 17 4,000, उहाँको लागि पनि तालीको बधाई दिनु होला। बगान खाजा घर त सबैले चिन्नुहुन्छ, हाम्रो माननीय सर पनि त्यहाँ कहिलेकाहीँ खाजा खानु जानुहुन्छ। धरान 17 उहाँले 100 रुपियाँ दिनुभएको छ है।
यो पुलको लागि।
र कार्मेल स्कुल बिरबल शेर्पा धरान 18 उहाँले 7,000 दिनुभएको छ, उहाँको लागि ताली दिनु। तर यो पैसा चाहिँ मैले किन यहाँ दिँदैछु, सहयोग कहाँ जटिल अवस्था पर्छ त्यहाँ दिएको छु।
उहाँले अलिकति गुनासो नगरिदिनु होला। सरले नै, माननीय सरले नै उहाँ दार्चुलाको लागि भयो भनेर गर्दै गर्दा मैले उठाउँदै थिएँ पैसा र मेरो भनौँ न नजिकका मित्रहरूले दिएको हो यो पैसा, सबै सङ्कलन गरेर मैले यहाँ दिँदैछु। र यो पैसा चाहिँ यहाँ फलामे पुलमा धरान 4मा दिँदैछु मैले। र यहाँहरूको सबै टोटल पनि मैले अहिले भन्ने छु। र त्यसै गरेर कार्मेल स्कुल भइसक्यो नि हजुर, कार्मेल स्कुल भइसक्यो। दिलकुमार राई, दिलकुमार लामा शेर्पा राई है, उहाँले 1105 रुपियाँ दिनुभएको छ। कला आमा लीला शेर्पा धरान 10, उहाँले 7000 दिनुभएको छ, उहाँलाई पनि ताली बजाएर दिनुहोस्, मेरो दिदी हुनुहुन्छ उहाँ। र कुमार सिंह राई धरान 17 220 रुपियाँ दिनुभएको छ। निम्दिकी शेर्पा मेरै बहिनी हो, श्रमदाता हो उहाँ, सधैँ आइरहनुहुन्छ, उहाँले दिनुभएको छ 3050, उहाँको लागि पनि ताली बजाइदिउँ। गङ्गा जमुना राई धरान 17, उहाँ दिदी बहिनी नै हुनुहुन्छ, तर गङ्गा जमुना हो यो, यसरी हो है, गङ्गा जमुना हो। 7025 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि ताली लगाइदिनु होला, धन्यवाद छ उहाँलाई पनि। संयोग हाङ राई वडा नम्बर ए नोडा है, नोडा 3बाट 3005 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि ताली लगाइदिनु होला। दिलकुमारी आमा बुबाको नाममा भोजपुर कोटुन्जेबाट उहाँले आमा बाउको नाममा दिनु है भनेको छ, 1100 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आइलक्षी राई धरान 17 उहाँले 2000 दिनुभएको छ। र इन टोटल पैसा चाहिँ यहाँ भन्नुहोस् है 35,605 रुपियाँ यहाँनिर मैले हस्तान्तरण गरिरहेको छु र आउँदो दिनमा पनि गर्नेछु भन्दै म यो क्लोज गरेँ। र उहाँले मलाई बिल दिनुहुन्छ, मैले यहाँ पैसा सायद यो पनि दिएको छु है, मैले यहाँ हेर्नु यो है यति दिएको छु।
ल सचिवज्यू, ल
ल हुन्छ हस्।
र अघि नै मैले 50,000 मैले दिइसकेको छु, तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो दिँदै मलाई चाहिँ यो दिनुहुन्छ।
ल अहिले मैले यो कतिजना, 11जना भन्नुहोस् है, 11जना मार्फत 35,605 है।
11जना यो दिनु न। यो पैसा गर्नु त तपाईँले पैसा गनिहाल्नु त। ल है, यो यसरी लिएको छु, कसैलाई अनविश्वास लाग्यो भने बिल लिनु आउनु होला।
दाजुसँग
मेरो नाम MD Sherpa, 9805394593 मेरो नम्बर रहेको छ है हजुर।
हस्, धन्यवाद।
हस् हस्,
हस्, धन्यवाद।
ल उहाँले यो पैसा दिँदै गर्दाखेरि
यति छोटकरी पैसा गनिहाल्नु न, गनिहाल्नु फटाफट।
अध्यक्ष
म के बोल्न चाहेँ है, हाम्रो यो हिजो अस्ति 3-4 दिन अगाडिदेखि हाम्रो एउटा बिल अलिकति पेन्डिङमा रहेको हुँदाखेरि
जस्तै हिजो पनि बेलुका एउटा
यो हाम्रो काठमाडौँदेखि सहयोग गर्नुभएको थियो अस्ति हामीलाई 55,500 रुपियाँ।
मामालाई यो दिने, यो
ओहो
यो पैसा चाहिँ मेरो ब्याङ्कमा हालिदिनु भएको थियो उहाँले, सुरेन लिम्बू।
11वटा छ कि छैन हेर्नुहोस् न। हजुर दिने। हजुर मामा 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 मामा
उहाँको पहिला चाहिँ धरान घर, धरान 8 भोटेपुल साम्पाङ चोक, र उहाँ हाल चाहिँ अहिले काठमाडौँ बुढा नीलकण्ठमा बस्नुहुन्छ।
मैले अघि गरेको नि, अहिले होइन।
उहाँले चाहिँ कति 3-4 दिन अगाडि नै भनौँ खातामा पैसा चाहिँ जम्मा भएको थियो, तर उहाँको यो ठेगानाहरू उपलब्ध नभएको कारणले यो चाहिँ बिल चाहिँ काटिएको थिएन। र यो बिल चाहिँ हिजो काटेर उहाँको ठेगाना आफै फोन गरेर मगाएँ मैले नै है। उहाँ चाहिँ अब सुरेन लिम्बूज्यू काठमाडौँ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। मिडियामा तपाईँले यो बिल कहाँ गयो आएन, कता मेरो पैसा हरायो चिन्तित हुनुभएको थियो होला है।
बिल हालिदिइसकेका छौँ त उहाँलाई।
ल यो बिल पनि हालिदिइसकेको छु उहाँलाई है, र उहाँले 55,500।
500।
55,500। हो,
र सँगसँगै अर्को एउटा सहयोगीदाता हुनुहुन्छ।
दिनेश सर, अत्यन्तै बिजी, तपाईँको फोन उठाउन उठेन।
हिजो हामी यहाँबाट छुट्ने क्रममा एउटा अलिकति थोरै
के छ दाजु भन्नु न।
वर्किङ गर्दै
भनौँ वाकिङ, हाम्रो इभिनिङ वाकमा हाम्रो एकजना सहयोगीदाता सहयोग गर्ने क्रममा आउँदै हुनुहुन्थ्यो।
अहिले त श्रमदाताहरू त खासै आइपुग्नु भएको छैन, अब आउनुहुन्छ होला, तर पानी पर्दैछ हौ हजुर यहाँ त।
उहाँले चाहिँ हामीलाई हिजो बेलुका सहयोग गर्नुभएको छ।
गर्न दिनु, गर्न दिनु।
उहाँ चाहिँ हाम्रो यो सङ्खुवासभाको व्यक्ति हुनुहुन्छ, सङ्खुवासभा सिलिचुङबा 2बाट हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम अलिकति दुःख पनि लाग्यो मलाई है।
ल
उहाँ चाहिँ इभिनिङ वाकमा आउँदै हुनुहुँदो रहेछ।
ल
खास चाहिँ अब हाम्रो यो कामलाई देखेर उहाँले सहयोग गर्ने मन बनाइहाल्नु भयो क्या एकैछिनमा।
हो,
उहाँले यसरी सम्झिनु भयो कि यो एकदम राम्रो काम भइरहेको रहेछ, यो एकदम यो पुल भनेको एकदम राम्रो काम उहाँले सम्झेर है इभिनिङ वाक आउने क्रममा ओहो यहाँ त यस्तो काम भइरहेको रहेछ जनश्रमदानबाट।
ल ल हस्, ल।
अनि होइन म भन्दैछु, श्रमदानबाट गरिरहेको देख्दाखेरि उहाँ वाकमा आउँदै गर्दाखेरि मलाई यहाँ प्रत्यक्ष भेट्नुभयो र मिडियाकर्मी पनि हुनुहुन्थ्यो, मलाई मिडियामा नल्याइदिनु भन्नुभयो क्या। अनि त्यसो हुँदाखेरि ल ठिकै छ, मिडियामा तपाईँको नाम वाचन गरिदिन्छु मैले भनेर यसरी उहाँको चाहिँ एउटा दुःख घटना घटेको रहेछ क्या। त्यसमा चाहिँ मलाई पनि एकदमै मन छुयो है। उहाँको अब सानै नाबालिका छोरी बित्नु भएको रहेछ।
नानी
अनि यो देख्दाखेरि चाहिँ अब मेरो स्वर्गीय छोरीको नाममा केही म पनि सहयोग गर्छु भनेर भेट्नुभयो क्या। उहाँको यो मनकारी मनको लागि र छोरीको आत्माको
नाम भन्नु त, नाम
लागि उहाँलाई चाहिँ उहाँको छोरीको नाम चाहिँ
निसुम्मा।
निसम्मा कुरुङ, उहाँको आत्माको लागि उहाँले हामीलाई सहयोग गर्नुभएको छ।
निसुम्मा।
उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु है।
कति पैसा?
कति हो?
उहाँले चाहिँ हामीलाई 5005 रुपियाँ सहयोग गर्नुभएको छ है।
के नाम उहाँको नाम?
उहाँको नाम चाहिँ रहेको छ भुवन कुलुङ राई, सङ्खुवा सभा सिलिचुङ 2बाट हुनुहुन्छ।
ल धन्यवाद,
ल उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु है।
नाना म आउँदैछु नाना, आउँदैछु।
हस्, यति भन्न चाहेँ।
धन्यवाद,
अवश्य सहयोगदाताहरूलाई धन्यवाद।
धन्यवाद। हस् हस्, म आइहालेँ, यहाँ मिडिया टाल गर्दैछु कि।
आज व्यस्त व्यस्त छौँ, त्यसमा पनि हाम्रो प्रकृतिले साथ दिएको छैन, पानी परिरहेको हुनाले। अब हामीले चाहिँ सम्पूर्णलाई जे जति सहयोग गरिरहनु भएको छ यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद। र सहयोग लिएर आउनुहुने हाम्रो शेर्पा दाई लगायत अघिका मामाहरूलाई पनि सम्पूर्ण जस जसले हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक सहयोग जुटाएर यहाँ आइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ यहाँहरूलाई पनि र विशेष धन्यवाद।
मामा यता आउनुहोस्।
र यो पुल बन्नुपर्छ, बनाउनुपर्छ, यो पुल चाहिँ हुनुपर्छ भनेर यहाँहरूले जुन खालको खाइ नखाइ आफ्नो घाँस काटेर तपाईँहरूले सहयोग गरिरहनु छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much. ल।
हस्।
धन्यवाद।